चिनिनँ तपाईँलाई, को बोल्नु भएको हो र?
ओइ भालु किन फोन काटे? बोल न मेरो अगाडि बोल। रन्डी भालु नि किन फोन काटे काटे गर्छस्? फोन त उठा।
फोनमा गाली गरिसकेपछि बेहोस भएको यो दृश्यमा देख्न सक्नुहुनेछ दर्शकबिन, एउटा गाउँकी सोझी चेली। दर्शकबिन, यसरी फोनमा गाली गर्ने चाहिँ आफ्नै श्रीमानले कोठामा राखेको एक युवती रहेको छ। दर्शकबिन, यी गाउँकी सोझी चेलीको श्रीमान यति बेला काठमाडौँमा अर्कै केटी लिएर कोठामा राखेको खुल्नुमा आएको छ। कहाँ छ भन्ने विषयमा थाहा छैन यति बेला। दर्शकबिन, यति बेला प्रहरी प्रशासनले खोजिरहेको छ भने मिडियाकर्मीले पनि खोजीको भिडियो हालिसकेको छ। दर्शकबिन, यदि तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो फोन नम्बरमा सम्पर्क गरिदिनु होला। र दर्शक पनि यो दृश्यमा हेर्नुहोस्, बेहोस भएर चाहिँ हस्पिटल लादै गरेको यी दिदीबहिनीहरूले गाली गलोज गर्ने युवती र यी बेहोस भएकी चेलीको श्रीमान काठमाडौँको कुन गल्ली कुन कोठामा बसेको छ त? दर्शकबिन, अब पक्कै पनि चाँडैभन्दा चाँडै पक्रो खानेछ र कारबाही गर्नेछन् पक्कै पनि। दर्शकबिन, यस्तो सोझो चेली यति बेला डिप्रेसनमा गइसकेकी छिन्। दर्शकबिन, यस्तो सोझी चेलीलाई किन यसरी गाली गलोज गर्ने? यी सोझी चेलीको को छ त दर्शकबिन? आफ्नो भन्ने कोही पनि छैन। दर्शकबिन, जुन घर पनि एकदमै विकट ठाउँमा रहेको बताएकी छिन् भने जुन घरबाट बजार भर्नको लागि, बजार आउनको लागि 2 घन्टा हिँडेर आउनुपर्ने बताएकी छिन् भने यति बेला बच्चाहरू पनि बिजोग अवस्थामा छ, भोक भोकै छ भने यति बेला घरमा खानेकुरा केही पनि छैन। रोएर कराएर उफ्रेर चिच्याएर बसेकी यी सोझी चेलीलाई किन यसरी श्रीमानले मारे त र किन गाली गलोज गरे त? दर्शकबिन, यो भिडियो अन्त्यसम्म हेर्नुहोला।
दर्शकवृन्द, श्रीमान फरार भएपछि श्रीमानले ल्याएको केटीले चाहिँ चिनी खाने नुन खाने त कहाँबाट आइस, कसको बाउको पेट बोकेर आइस, त्यो बच्चा कसको हो भनेर चाहिँ जुन केटीले जेठी श्रीमतीलाई भनेपछि जेठी श्रीमती अन्तमा बेहोस भए। दर्शकवृन्द, आज हामी यो ओखलढुङ्गा जिल्लाको सुनकोशी गाउँपालिका वार्ड नम्बर 1 मा आइपुगेका छौँ र उहाँको श्रीमान उहाँहरू दुईजनाले चाहिँ अन्तर्जातीय विवाह गर्नुभएको रहेछ। राईको छोरी अनि खड्काले विवाह गरिसकेपछि अहिले खड्काले चाहिँ गर्नसम्म गरेछ कि उहाँलाई न गरी खाउँ न मरिजाउँ टाइपको दुईटा छोरीहरू भयो होइन। श्रीमानकै घरमा बसिरहेछिन् भने छोरा र छोरी हो, छोरा र छोरी दुईजना छन् र अर्को कुरो उहाँले सासू ससुरा पनि सँगै छन्। तर यहाँ के छ भने जो श्रीमानको घरमा बस्दाखेरि श्रीमान चाहिँ छैन है। सबैभन्दा सुरुमा म तपाईँलाई पनि सोधेँ, तपाईँ चाहिँ बेहोस हुनुभयो नि होइन, यता आउँदाखेरि तपाईँले केही थाहा भयो?
हजुर, थाहा भएन।
केही थाहा भएन होइन? कसले ल्यायो के ल्यायो थाहा भयो?
हजुर, थाहा भएन। पछि चाहिँ सलाइन दिनुभएछ 7 बोतल, अनि त्यसपछि हल्का थाहा भयो, अनि चाहिँ फेरि गएको गाडीमै।
गाडीमा जानुभयो।
हजुर,
नमस्ते, तपाईँलाई के नाम हो?
नमस्कार, मेरो नाम रचना मगर।
रचना मगर।
हजुर, रचना मगर।
जुन यो चुडामणी खड्काले उहाँलाई के नाम पऱ्यो तपाईँको?
गमला राई।
गमला राईलाई बिहे गरेर लगेछ होइन, अब लभ म्यारेज गरिहालेछिन् त होइन। कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
मैले 18 वर्ष।
ए भगवान्, 18 वर्षकोमै उमेरमा बिहे गर्ने उमेर त भएकै थिएन होइन।
हजुर,
तपाईँको नि गल्ती हो नि त त्यो त होइन। बिहे गर्ने उमेर त कति 20 वर्ष क्रस भएपछि मात्रै त गर्ने हो नि त होइन। 18 वर्षकोमा त गर्दा त केस पो लाग्छ त होइन। तपाईँको श्रीमान चाहिँ कति उमेरको?
17 वर्ष।
अझै कान्छो?
हजुर।
ए अहिले चाहिँ कति वर्ष पुग्यो?
को म?
तपाईँ र तपाईँको श्रीमान?
म त पुगेँ अब 27-28 पुगेँ होला, त्यस्तै 26-27, एक वर्षको फरक त हो नि।
ए त्यो अलिकति छिटो बिहे गर्नुको नतिजाले पनि यो खालको घटनाहरू घटेको हो कि जस्तो पनि लाग्छ होइन। अब जस्तो उहाँको श्रीमानले गर्नु नगर्नु गरिहालेछ होइन, तपाईँ चाहिँ उहाँको ठाउँमा भइदिएको भए जुन केटीले होइन सौताले चाहिँ अब त केटी को हो भनेर क्वेसन गर्दाखेरि होइन कसले सहन सक्छ भन्नु त होइन। तपाईँ उहाँको ठाउँमा भए के गर्नुहुन्थ्यो?
हजुर हजुर। अब के गर्नु, अरू त के बाटो हुनु र होइन, यही मिडिया त हो नि होइन। अब सकभर अब लोकेसन थाहा छ भने होइन, उहाँहरू कहाँ हुनुहुन्छ भने थाहा भएछ जाने उही नै होइन। अब जाँदै सक्दै सकेन भने त के गर्ने त होइन, गएर के गर्ने, अब सम्झाउने बुझाउने भुत्ला भुत्ला एकचोटि गर्नु परिहाल्यो होइन, सुरुमा त गर्नु परिहाल्यो नि त, कसले बाँकी राख्छ र।
जाने गएर के गर्ने? गएर चाहिँ के गर्ने? भुत्ला भुत्ली गर्ने हो कि? तपाईँले फेरि जुन त्यो अहिले गाली गर्ने सौतालाई भेटेपछि फेरि कपाल यस्तो समातेर दिनुभयो भने फेरि पछि फेरि मलाई हातपात लाग्यो भनेर फेरि अर्को केस लगाइदिएला नि, त्यो नगर्नु होइन।
हजुर हजुर हजुर।
तर धेरैले गर्छ नि त, सहन नसकेला के होला होइन, त्यो नगर्नु पनि हो होइन। जस्तो अब यो केसमा उहाँलाई श्रीमानले छोडेको करिब कति एक वर्ष भयो होइन, एक वर्ष सम्पर्कविहीन।
हजुर।
अब तपाईँलाई चाहिँ के थाहा छ उहाँले कसरी बस्नु भएको छ, के छ, के थाहा होला नि तपाईँलाई?
उहाँको बारेबाट?
हजुर।
हजुर, उहाँको बारेबाट त अब मैले भन्नुपर्दाखेरि एक वर्ष चाहिँ भेनाजु कन्ट्याक्ट विहीन हुनुभयो भन्ने कुरा अघि भर्खरै सुनेको हो होइन। अब भेनाजुले अर्को ल्याउनु भयो, अर्कै पर स्त्रीसँग चाहिँ बस्नुभएको छ भन्ने कुरा चाहिँ सुन्नमा चाहिँ आएको हो होइन।
फोटो त देख्नु भएछ,
अब देख्नु अघि भर्खरै फोटो पनि देखियो, सुनेको सबै।
रेकर्ड सुन्नुभयो तपाईँले? रेकर्ड सुन्दाखेरि त मजा आयो होला।
मजा त अब नजिकै मान्छे भएको भए त कसरी मजा आउँथ्यो त्यो थाहा पाइहालिन्थ्यो होइन। अब के गर्नु, अलि हल्का कन्ट्रोल गर्नु पनि परिहाल्यो।
एकदम मजा खालको आनन्द खालको भनेको रहेछ नि त होइन। अलि म्युजिक पनि रहेछ कि एउटा गीत सुने जस्तो होइन, चिनी खाने नुन खाने के के सुन्न सक्नुभयो तपाईँले?
एक्लै हुँदा त किन सुन्नु नसक्नु र होइन, सुन्न सकेर पनि अब आफूले कन्ट्रोल गर्नु पर्यो नि त।
अरू परिवारको बिचमा चाहिँ सुन्न सकिँदैन होइन फेरि।
हजुर हजुर, त्यो चाहिँ अब सुन्नै नहुने कुरा हो कि।
हजुर। अब यो सुन्नु न, अब अहिले यो खालको चाहिँ तपाईँको फोन एकछिन साइलेन्ट राख्नु ल। जस्तो अब उहाँलाई उहाँको श्रीमानले यो गरिसकेपछि होइन, अब उहाँ त सम्बन्धित निकायमा त जानै पर्ने कुरा आउँछ होइन, खोज्नको लागि मिडियादेखि लिएर प्रशासनदेखि लिएर सबै कुरा जानै पर्यो नि त। एकपल्ट उहाँले के गरोस् हो किन भन्नु त, कि गलत बोलेँ मैले?
हजुर हजुर हजुर, होइन ठिकै बोल्नुभएको छ। हजुर हजुर, गर्न अब सकेको यहीँसम्म हो होइन।
ठिकै छ नि होइन? हजुर हजुर।
अब के गर्नु छ र, दुईवटा छोराछोरी छन्, बिजोग भएर बसेका छन् एक वर्षसम्ममा होइन, सम्पर्कविहीन भएर बस्नुभएको छ उहाँ। अब कहाँ हुनुहुन्छ उहाँ होइन, जति सक्दो चाहिँ अलिक छिट्टै सम्पर्कमा आइदिनु भएर बच्चाहरूको चाहिँ अलिकति विचार गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो कि होइन।
राम्रो हुन्थ्यो।
अब त्यसरी बिजोग बनाएर बस्नुभएको छ नि त उहाँ।
हजुर हजुर। जुन त्यो जुन म्यासेज पठाउने नि, जुन अब एकदमै त्यो गाली गलोज गर्ने महिलालाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई त एउटा कायरै भनौँ न होइन, एउटा कायर, एउटा महिला पनि भन्न मिल्दैन क्या उहाँलाई होइन, एउटा गिरेको, एउटा मानसिक नभएको क्या एउटा होइन, त्यस्तो महिला भन्न चाहन्छु क्या उहाँलाई चाहिँ। एउटा आफू छोरी मान्छे भएर चाहिँ एउटा छोरी मान्छेको चाहिँ सौता भएर आउने र त्यति मात्रै नभएर पनि उहाँ चाहिँ विवाहित अलरेडी हुनुहुन्छ भन्ने कुरा पनि छ होइन, छोरा पनि छ अरे।
ए अर्को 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 श्रीमान।
हजुर हजुर, छोरा पनि छ अरे भन्ने कुरा पनि सुनिरहेको छौँ हामीले होइन। अब त्यसरी एउटा आफूले पनि भोगेर होइन, एउटा छोरी मान्छेमा चाहिँ हजुर हजुर, डिभोर्स त डिभोर्स नै भएर आएको हो र पनि त केही दुःख पीडाहरू त भोग्यो नि त।
अब डिभोर्स भएर आएको हो कि त्यो उसको ठाउँ? ए
एउटा रिलेसनसिप उहाँबाट नै थाहा भयो, उहाँले
कसरी थाहा भयो तपाईँलाई डिभोर्स भएको आएको भने?
उहाँले भन्नुभएको,
कुरा भएछ क्या, उहाँ केटीले म यस्तो भएर आएको हो, अब तँ के गर्छस्, तँ के यस्तै धम्क्याउने क्या।
ए अँ ए अँ कसको भन्यो अरे?
केटीले नै भन्नुभएको थियो क्या, म पनि बिहे गरेर दिवस गरेर छोराको फोटो र सबै छ यहाँ।
के भन्यो? अनि डिभोर्स गरेर आएको यो केटासँग भन्यो, चुडामणीसँग आएको भन्यो।
हजुर हजुर।
अनि त्यसपछि यो त मेरो बुढा हो भन्नु नि।
मैले भनेको मैले मेरो श्रीमानले चाहिँ म चिन्दै चिन्दिनँ, छोराछोरीले पनि चिन्दिनँ, तिमीले पनि चिन्दिनँ, आम्मा कसम भने। अनि त्यहाँदेखि चाहिँ हजुर, अनि त्यहाँदेखि मलाई ब्लकमा हान्ने।
ए त्यही फोनमा? उसलाई त विश्वास दिलाउनु पर्यो नि त। ए त्यस्तो अँ।
हजुर, त्यस्तो गरेर अनि ब्लकमा हानिदिनु भएको क्या।
अनि त्यसपछि ब्लक हानिदियो। अनि त्यसपछि केटीले धम्की दियो तपाईँलाई, त को होस् के हो कसो, तपाईँलाई बेहोसै बनाइदियो होइन?
दियो। हजुर हजुर
कसले यो त कसैले पनि सहन सक्दैन नि त होइन। तपाईँ उहाँको ठाउँमा तपाईँ नै भएको भए सहन सक्नुहुन्न थियो होइन।
हजुर त्यो त
यो अब के भन्नु यसमा, अब गल्ती त अब चुडामणी उहाँको जुन खड्का, चुडामणी खड्का उहाँको श्रीमानको मात्रै नभएर मेन भूमिका चाहिँ उसैको हो। अब अर्को त्यो जुन केटीलाई अब के के भन्यो होला, मेरो श्रीमती छैन, अब त्यही फोनमै त अब दुईजना कुरा सँगै भएको हो।
हजुर, सँगै भएको।
केटीसँग कुरा हुँदै गर्दाखेरि ऊ मेरो बुढा हो भन्दाखेरि तपाईँको श्रीमानले चाहिँ उसलाई चिन्दिनँ,
हजुर सँगै, हजुर सँगै बोल्दा अनि यहाँ रेकर्डै छ, मैले रेकर्ड नै गरिराखेको छु, भोलि पर्सि प्रमाणको लागि हुन्छ भनेर।
म चिन्दिनँ भन्यो।
चिन्दिनँ म कसम, आमा कसम मैले चिन्दिनँ, मेरो छोराछोरी पनि होइन, तिमीलाई म चिन्दा पनि चिन्दिनँ भन्नुभयो। अनि स्वाट्टै केटी बोल्यो, केटी बोलेपछि अनि गाली गर्न थाल्यो, त्यसपछि मलाई सर्लक्कै ब्लकमा हानिदियो।
भनेपछि उसको त्यो अब केटीबाट बच्नको लागि पो उसले त्यो नाटक गरे हो कि कस्तो लाग्छ तपाईँलाई?
अब खोइ के गरे अब, हुन त केटीले नै बोलिसक्यो भनेपछि त किन केटीसँग बस्नु र होइन।
होइन, केटीले चाहिँ अब सोधे रहेछ होइन, चुडामणी त उहाँले भन्नु मेरो श्रीमान हो भनेछ होइन।
हजुर
अनि त्यसपछि तपाईँको श्रीमानले बोल्न दियो?
हजुर
त्यो त अनि उनीहरूको कुरा भइसकेको हुनुपर्छ नि त।
अनि त्यसपछि बोल्न दिएपछि चुडामणीले चाहिँ चिन्दिनँ भन्यो आफ्नो श्रीमतीलाई।
हजुर, चिन्दिनै भन्नुभयो।
त्यो चाहिँ पक्कै पनि जुन केटी छ नि, केटीसँग चाहिँ बच्नको लागि चुडामणीले गरे जस्तो लाग्यो मलाई।
हजुर हजुर,
तपाईँलाई चाहिँ के लाग्छ?
अब मलाई चाहिँ त्यस्तो लाग्दैन फेरि।
त्यस्तो लाग्दैन? के लाग्छ?
हजुर लाग्दैन।
उनीहरू मिलेमत छ जस्तो लाग्छ?
हजुर, मिलोमतो नै छ जस्तो लाग्छ मलाई चाहिँ।
अब एउटा विवाहित पुरुष कस्तो हुन्छ भनेर ऊ पनि विवाहित नै हो होइन, थाहा हुन्छ क्या होइन। अब बिहे गरेपछि त कमसेकम आफ्नो घरमा ल्याउनु पर्ने हो नि त होइन। अब काठमाडौँ सहरमा कहाँ राखेको छ होइन, आफ्नो घरमा लान्थ्यो होला। एउटा विवाहित महिलाले त त्यो पनि बुझ्नुपर्ने कुरा हो नि त होइन। अब घरमा ल्याउनु भएको छैन, बाहिर राख्नु भएको छ, पक्कै पनि यसको त अलरेडी होइन बुढी पो छ कि घरमा भन्ने एउटा शङ्का त हुन्छ नि होइन।
हो, एकदमै राम्रो, एकदमै राम्रो हो।
त्यो त भइहाल्छ क्या जसरी पनि। त्यो मिलोमतोमै उनीहरू दुईजना चाहिँ बसेको हो भन्छु म चाहिँ।
नत्र त यदि बिहे नै गरेको भने त उसले सरासरी यता बाबुआमा देखाउनु ल्याउँथ्यो होला, गर्थ्यो होला होइन।
किन डर मान्ने के कुरा थियो र होइन। यदि कोही बिहे नै नगरी बसेको थियो भने होइन, थाहा पाइहाल्छ नि त, बोली वचनबाटै थाहा हुन्छ नि त छोरा मान्छेको।
एकदम पोइन्ट कुरा गर्नुभयो तपाईँले। जस्तो अब तपाईँको श्रीमानले अनि यता बाबुआमाले चाहिँ फोन गर्दैन?
बाबुआमाको पनि ब्लकमै छ फोन, सबै हामीले कन्ट्याक्टै छैन।
ए कुन भाइ छोरा हो चाहिँ?
माइला।
माइला हो?
हजुर।
कति भाइ उनीहरू?
4 भाइ।
चार भाइ।
हजुर
चार भाइमा दाजुभाइ सबैले पनि यसले के खटा गर्यो भन्छ।
हजुर।
मान्छे त बर्बाद खत्तम रहेछ मान्छे है। अब यो भिडियो होइन संसारले हेर्छन् होइन, र फरार जोडीको फोटो पनि हामीले यहाँ भिडियोको स्क्रिनमा राखेका छौँ होइन, त्यो अनुमति मैले तपाईँसँग लिएँ होइन। र फोटो चाहिँ भिडियोको स्क्रिनमा राखेका छौँ र कसैले देख्यो भने चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला म भन्न चाहन्छु। र यो भिडियो चाहिँ चुडामणी खड्का र जुन केटीले अब हेर्छ होला नि त पक्कै पनि होइन, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
उहाँलाई के भन्न चाहन्छु भने उहाँले सक्दो यो भिडियो चाहिँ हेर्नु भएर होइन आफ्नो परिवारमा सम्पर्क गर्नु होला होइन, आइदिनु होला। कमसेकम बुझ्न त सकिन्छ नि होइन, किन यस्तो भयो होइन, कसरी भयो, आफ्नो गल्तीको महसुस उहाँले पनि गर्न सक्नुपर्छ होइन। अब आफ्नो बच्चाहरूलाई चाहिँ के गर्ने त, कसो गर्ने त, एकचोटि सोचेर बुझेर चाहिँ उहाँसँग आइदिनु होला भन्न चाहन्छु म चाहिँ।
हजुर, त्यो भन्न चाहनुहुन्छ होइन। अब तपाईँको श्रीमानले मैले अघि पनि भने होइन, अब दुईजना मिलाएर राख्छु भन्यो भने त नि तपाईँ बस्न नसक्ने, तपाईँ डिभोर्स दिने, अनि तपाईँले डिभोर्स दिएपछि बच्चाहरू चाहिँ के गर्नु?
बच्चाहरूले उहाँ जिम्मा लिनुहुन्छ होला।
भनेपछि बच्चा उसैलाई जिम्मा दिने, तपाईँ स्वतन्त्र जिउने डिभोर्स गरेर।
हजुर हजुर हजुर।
अनि डिभोर्स नगरी उसैसँग म उसको हड्डी घोटेर खाने तपाईँको त अधिकार छ नि त, अंश लिएर पनि बस्न सक्नु।
छ, अधिकार त छ नि, तर सहनै नसकेपछि त एउटा महिला, पीडित महिला अब आफ्नो ज्यानको पनि सुरक्षा गर्नु पर्यो नि त। काट्छु मार्छु, राति आएर काटेर म राति नै फरार हुन्छु त्यस्तो भन्ने दुईजना नै त्यसो भनेछ।
ए
आखिरमा हामीले मिलाएर राख्छु भन्दा पनि मलाई बारम्बार त्यस्तै पीडित भइरहेको छ। त्यही भएको कारणले छैन नै, म चिन्दै चिन्दिनँ भनेपछि कसरी मिलाउने, ऊ मिलाएर राख्छु भन्नु सक्नु भएकै छैन।
अनि उसले म मिलाएर राख्छु चाहिँ भनेको छ कि छैन?
यहाँ मैले चिन्दै चिन्दिनँ भन्नु
अनि केटीले, जुन केटीले मात्रै पनि फोन गरेको छ कि छैन तपाईँलाई?
छ।
केटीले मात्रै?
केटीले पनि पहिला पहिला इन्डियाबाट नआउन्जेल चाहिँ केटीले चाहिँ फोन गरेर बारम्बार थर्काउने थियो मलाई। म चाहिँ होइन, इन्डिया नेपालकै हो,
ए त्यो केटी इन्डियाबाटै आएको हो कि क्या? अनि इन्डियामा हुँदाखेरि
गोर्खा बस्ने चाहिँ घर चाहिँ गोर्खा, बस्ने फर्म चाहिँ काठमाडौँ भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि त्यसपछि
त्यो केटी चाहिँ के थरी रहेछ, के भन्यो?
यसो यसो कुमाल भनेर भन्छ के हो, यसो यसो नाम पनि दुईवटा, यसो यसो कुमाल कुन थर हो मलाई पनि थाहा भएन,
स्पेलिङ नै
कुमाल, कुमाल थर हुन्छ।
कुमाल। अनि त्यही भएर अनि त्यस्तो भन्नुहुन्थ्यो।
कुमाल थर हुन्छ।
अनि त्यसपछि चाहिँ एक्कासी यो 23 गते दिन चाहिँ उहाँ पनि तल इन्डियाबाट निक्लिनु भएछ। अनि दुईजनाले नै फोन गरेर काट्छु मार्छु, सबैलाई गाली गर्ने, वडालाई पनि गाली गर्ने, आफ्नो गाउँ समाजलाई पनि गाली गर्ने। त्यही भएर म सहन नसकेर तपाईँहरूलाई।
फोन हामीलाई बोलाउनु भयो के अरे?
हजुर।
इन्डियामा हुँदा चाहिँ केटीले फोन गर्थ्यो कि गर्दैन थियो?
गर्थ्यो इन्डियामा हुँदा पनि केटीले फोन।
इन्डियन नम्बरबाट केटीले फोन, त्यही केटीले फोन गर्थ्यो?
हजुर। होइन, इन्डियाबाट चाहिँ यो नेपालमै बस्नु भएको छ केटी त, इन्डियामा
ए, जब तपाईँको श्रीमान इन्डियामा हुँदा चाहिँ केटीले फोन गर्थ्यो कि गर्दैन थियो भनेको?
गर्दैन थियो।
ए नेपाल आएपछि चाहिँ?
नेपाल आएपछि चाहिँ
अनि त्यो केटीले तपाईँले फोन गर्नुभयो कि केटीलाई उसले फोन गरेको थियो?
ऊ आफैले गरेको, मसँग त नम्बरै छैन, त्यो केटीको पनि छैन, केटाकोमा लाग्दै लाग्दैन, मलाई ब्लक हानेर।
ए ऊ आफैले फोन गरेर अनि के भन्यो?
हजुर, आफैले फोन गरेर त कहाँको होस् त, अघि सुन्नु भएन नि रेकर्ड त, भालुनी रन्डी कुकुर्नी तेरो बाउको यस्तो यस्तो बोकेर आइस, त्यो यसको होइन भनेर कति गाली गर्नुभयो। मैले अनि त्यही रेकर्डको लागि मैले गाली बेजेत मैले बोलिनँ, त्यो रेकर्ड गरेर राखेको थिएँ प्रमाणको लागि भनेर।
यस्तो गर्यो है।
हजुर
अनि तपाईँलाई त्यही केटीले गाली गरेको भन्ने चाहिँ कसरी 100% थाहा भयो त? त्यो जुन के अरे टिकटकमा बुढाबुढी भनेर लगाएका रहेछन् होइन फोटो, अनि त्यही केटी हो?
हजुर, उहाँहरूले नै पठाउनु भएको, केटा र केटीले नै पठाएको,
ए कसले? जुन केटीले
केटीको आइडीबाट पठाएको थियो फेसबुकमा, फेसबुक मेसेन्जरमा पठाउनु
फेसबुकमा कि ए मेसेन्जरमा?
अनि मेसेन्जरमा भित्र फेसबुकभित्र गएर हेर्दाखेरि उसको फोटो छ?
छ।
ए अनि त्यही केटी हो?
हजुर, त्यही केटी हो। छोराको पहिला मैले दिवस गरेँ पहिलाको श्रीमानसँग, यही हो मेरो छोरा, यो मेरो बुढा हो, बारम्बार मलाई फोन नगर भने। अनि फेरि मेरो श्रीमानले चाहिँ मेरो बुढीलाई बारम्बार मलाई मेरो बुढीलाई टर्चर गरिस् भने तर आएर सिधै काटिदिन्छु भने। अनि उहाँहरूले गर्नुभएको फोन चाहिँ मसँग नम्बर पनि थिएन त्यो केटीको, उहाँहरू नै फोन गरेर त्यसो भन्नु।
एउटा कुरा नि, तपाईँलाई गाली गलोज गर्यो एउटा के अरे गाउँमा काम गरेर बस्ने होइन सोझी केटी, अब होला उनीहरू त बजारमा बस्ने होला होइन, त्यसरी गाली गलोज गर्यो, धन्न उहाँको ज्यान बच्यो। त्यतिखेर छिटै उपचार गर्नलाई के अरे उहाँको दिदीले नल्याएको भए, यता सेलेन पानी राम्रोसँग नदिएको भए त्यतिखेर होइन त्यो उपचार नभएको उहाँको ज्यान गएको भए होइन, त्यो केटीको त ठुलो गल्ती हो नि त, त्यो गर्नु नहुने हो नि त,
हजुर हजुर, त्यो त एकदमै हो।
हो कि भन्नु?
हजुर हजुर।
तर उहाँले यो गर्नुभयो होइन, ठिकै छ। बाँकी कुरो यदि चुडामणी खड्का तपाईँले यो भिडियो हेर्नुभयो भने सम्झिनुहोस् कहाँ छु भनेर एकचोटि यो भिडियो देख्ने बित्तिकै तपाईँले सम्झिनु होला कि म धरतीमा टेकेर हिँडिरहेको छु कि आकाशमा टेकेर हिँडिरहेको छु, एकचोटि सम्झिनु होला होइन। र तपाईँले चाहिँ वडा अध्यक्षदेखि लिएर सबैलाई चाहिँ गाली पनि गर्नुभएछ फोनमा, र मैले तपाईँलाई धेरैचोटि फोन गर्ने कोसिस गरेँ, तपाईँको फोन लागेन होइन। म पनि सुन्न चाहन्थेँ तपाईँको गाली कस्तो रहेछ सुन्न चाहन्थेँ क्या। र जुन केटीको नम्बर यहाँ उहाँले दिनुभएको थियो त्यो नम्बरमा पनि मैले फोन धेरैचोटि ट्राई गरेँ, फोन लागेन। उहाँको गाली पनि एकचोटि सुन्न मन थियो र साँचो कुरा संसारलाई सुनाउन पनि मन थियो क्या मेरो विचारमा। तर मैले फोन गर्दा फोन लागेन। उहाँहरूको गाली कस्तो हुँदो रहेछ म लगायत हाम्रो च्यानल हेर्ने सम्पूर्ण दर्शकमाझ म त्यो सुनाउन चाहन्थेँ क्या। र जुन गालीले चाहिँ सहन नसकेर चाहिँ उहाँ बेहोस हुनुभएको थियो होइन। यता घर परिवार सम्हालेर बसेको श्रीमती त्यसरी बेहोस हुने गरी चाहिँ कस्तो चाहिँ गाली गरेछिन् त होइन। त्यो हामी राख्छौँ, रेकर्ड पनि छ होइन। र उहाँ कसरी चाहिँ बाँच्नुभयो भन्ने कुरा पनि हामी देखाउँछौँ, हामीलाई फलो गर्दै गर्नुहोला। र चुडामणी गौतम ए चुडामणी खड्काले तपाईँले फोन गर्नुहोस् र सहमतिको बाटोमा आउनुभयो भने सबैभन्दा बेस्ट उपाय हो होइन। तर भोलि गएर चाहिँ भाग्छु, लुक्छु, इन्डियातिर जान्छु, कता कता जान्छु भन्ने सोच्नुहुन्छ भने चाहिँ तपाईँ विश्वको जुनसुकै कुनामा जानुहोस् न, तपाईँले समाउनै समाउँछ क्या, यति कुरा चाहिँ ग्यारेन्टी राख्नुहोस्। र अब अन्तमा छौँ होइन, अब अन्तमा तपाईँको गाली गर्ने अब दिदी भन्नुहुन्छ कि बहिनी भन्नुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ? छोडिदिनु एकछिन एकछिन ल, भन्नुहोस् त, जुन गाली गर्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
गाली गर्नेलाई अब त्यो गाली गर्ने त्यस्तो बोल्ने त्यस्तो अब आउनु पर्यो, सबैसँग हेरौँ न कस्तो रहेछ, हेरौँ मुखमा जे आयो त्यही बोल्ने, कसरी बोल्ने रहेछ त्यो प्रत्यक्ष हामीले पनि देख्न पाऊँ, त्यसरी
हेरौँ न एकचोटि कस्तो रहेछ होइन। होइन कुनै गतिलो मान्छे नै होइन नि त्यसरी बोल्ने मान्छे त होइन।
बोलोस् अनि सबैले सुनौँ भन्न चाहन्छु त्यही।
त्यो भन्न चाहनुहुन्छ होइन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ अब जुन उहाँ सम्पर्कविहीन भएर चाहिँ बस्नुभएको उहाँ भेनाजु भन्नुहुन्छ
अँ अँ अँ
नउठाउन
होइन,
अँ अँ अँ
लैजाऊ क्या,
उहाँलाई चाहिँ के भन्न चाहन्छु भने जति सक्दो
अँ अँ
उता लैजाऊ न।
छिटो सम्पर्कमा आइदिनु होला होइन।
अँ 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 अँ
यति साह्रो कायर भएर पनि एक ठाउँमा लुकेर पनि नबसिदिनु होला होइन।
अँ अँ यदि एउटा कुरा नि, यदि उनीहरू अलिकति सक्षम र पढे लेखेको भए त्यो खालको गाली गलोज त गर्दै गर्दैन थियो नि होइन, त्यस्तो शब्दै निस्किँदैन थियो नि।
छोराछोरी एउटा छोरा एउटा छोरी भए हजुर, त्यो त 100% त्यही हो। हजुर हजुर, एकदमै गिरेको शब्द थियो क्या, एकदमै गिरेको।
ओहो
त्यो भनेको अलिकति पनि शिक्षा चाहिँ अलिकति पनि थिएन के त्यसमा, त्यस्तो खालको शब्द बोलेको थियो त्यो आइमै हो।
त्यही त होइन, त्यो मान्छेको अन्त उनीहरू कतिसम्मको हुन् भन्ने कुरा त होइन बोलेर थाहा हुन्छ नि त होइन।
हजुर हजुर हजुर, त्यो बोलीले थाहा भइसक्यो नि। हजुर हजुर।
ठिकै छ, उहाँहरूले यो भिडियो हेर्नुहुन्छ होला र तपाईँहरू कतिसम्मको मान्छे हो भन्ने कुरा पनि अनुमान चाहिँ गरिसकेन् होइन उहाँहरू सबैले। तर तपाईँहरूले राम्रोसँग सहमतिमा आउनुभयो भने चाहिँ बेस्ट हुन्छ, मैले धेरैचोटि भने है त। हस् त, धन्यवाद।